कुलमानजी र म बीच खुल्ला रूपमा डिस्कसन गराउनुहोस्, उहाँ पनि कागज लिएर आउनु, उहाँसँग डेट तय गराउनुहोस्। तपाईँ, मलाई परेन, म 24 घन्टा एनी टाइम तयार छु है। उहाँसँग तपाईँ जुन मिति जुन समय जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ हामी नेपालको सारा मिडियालाई लाइभ डिस्कसन गराउनुहोस्, म तयार छु। म यदि चुकेँ भने आम नागरिकसँग, आम नागरिकलाई म भ्रमित गरेकोमा राजद्रोहमा मलाई सजाय होस्, तयार छु। तर उहाँ यदि चुक्नुभयो र गलत बोल्नु भएको छ भने उहाँलाई पनि राजद्रोहमा सजाय हुन्छ, तयार हुनुहुन्छ उहाँ। आज नेपालमा लगानीको वातावरण सिद्धियो, त्यसको प्रमुख कारकमध्ये एउटा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख तत्कालीन, आज त उहाँ पदच्युत भइसक्नुभयो, कुलमान घिसिङ पनि हो। झुटा बक्यौता क्रिएट गरेर यो नक्कली बिलका कारोबार गर्नुभएको उहाँले, फर्जी बिलको कारोबारमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख, तत्कालीन कार्यकारी प्रमुखलाई पनि कारवाही हुनुपर्छ। राज्यद्रोह हो यो। यस्ता व्यक्तिलाई यो सरकारले आजसम्म झेल्यो, त्यही ठुलो कुरा छ। सबै कार्यालयले चाहिँ तपाईँको डाउनलोड गर्यो भने त सबैलाई कारवाही हुनु पर्यो नि, तपाईँले एउटालाई नि गर्न सक्नु भएको छ? नागरिकलाई यो अहिले लोड सेडिङ छ, यो लोड सेडिङ हटाइदिए भने जुन मैले पारिदिन्छु भने नागरिकको पुरै जनसमर्थन ममा हुन्छ, भयो, त्यसमा विवाद भएन। तर चाहिँ तपाईँले अब के गर्नुभयो भने तपाईँले जुन एउटा साइकोटिक लभ अफ पपुल्यारिटी हुन्छ नि, त्यति बेलासम्म तपाईँले के गर्नुभयो भने उहाँले भने यो पपुल्यारिटीको कारण, साइकोटिक लभ अफ पपुल्यारिटीको कारण तपाईँले के गर्नु, मासमा गलत विवरण दिन थाल्नु है। गलत विवरण के दिन थाल्नुभयो भने नागरिकलाई खुस गर्नको लागि तपाईँले के भन्न थाल्नुभयो भने मिडिया उद्योगहरूलाई बत्ती दिनको लागि प्राधिकरणले आम नागरिकको विद्युत काटेर उद्योगलाई बत्ती दिएको भनेर भन्यो है। हामी सबैलाई भनेको यथार्थ यो होइन। मान्छे र बोल्दा मान्छेको बोलीभन्दा तपाईँको के हुन्छ भने लिखत प्रमाण जुन छ त्यो बलियो हुन्छ। तपाईँलाई म एउटा सूचना देखाउँछु। प्राधिकरणले 2075 साल 1 महिना 30 गते एउटा लोड सेडिङ नेपालमा अन्त भएको सूचना निकालेछ है। त्यो सूचनामा तपाईँको के भनेछ भने नेपाल विद्युत प्राधिकरणले बेलुकीको उच्च मागको समयमा औद्योगिक ग्राहकलाई 3 घण्टासम्म लोड सेडिङ गरी अन्य ग्राहकलाई नियमित विद्युत आपूर्ति गर्दै आएकोमा, अन्य ग्राहक भनेको हामी आम नागरिक छौँ, त्यसलाई हामी नियमित दिइरहेको छौँ। किन, कसबाट? औद्योगिक ग्राहकको कटौती गरेर औद्योगिक ग्राहकलाई 3 घण्टा लोड सेडिङमा राखेको छु र आम नागरिकलाई दिइरहेको छु। वैशाख 31 गतेदेखि औद्योगिक ग्राहकको समेत लोड सेडिङ अन्त गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदैछु। अर्थात् आम नागरिकलाई लोड सेडिङ नगर्ने, उद्योगलाई लोड सेडिङ गरेर आम नागरिकलाई विद्युत दिने जुन छ यथार्थ यो थियो। उद्योगतर्फ लोड सेडिङ भयो, आम नागरिकतर्फ भएन। तर उहाँले के प्रेजेन्ट गरिदिनु भयो पपुल्यारिटीको लागि? यो सूचनाभन्दा फरक बेहोरा उहाँ मिडियामा सब ठाउँमा के बोल्दै जानुभयो, उद्योगलाई बत्ती, नागरिकको बत्ती काटेर उद्योगलाई बत्ती दिएको छु। त यसले के भयो भने आम जनमानसमा उहाँप्रति जुन छ जो सुविधा भोग्छ त्यसलाई त स्वाभाविक रूप छ तपाईँको समर्थक बन्छ। त आज के भइदियो भने तपाईँको कुलमानजीको समर्थनमा आम मानिस जुन छ यो गलत तथ्याङ्क जुन उहाँले दिनुभयो नि मासलाई, त्यसबाट आयो। अब यसको बेनिफिट जुन यो लोकप्रियता त्यसपछि तपाईँको के भइदियो भने साइकोटिक लभ अफ आइकोनाइजेसन, उहाँलाई नागरिकले के बनाइदियो भने आइकन बनाइदियो। आइकन बनाइदिइसके पश्चात उहाँले के गर्नुभयो भने जति पनि प्राधिकरणको खरिदसँग कारोबारसँग सम्बन्धित विषय छ त्यो सबैमा उहाँको हस्तक्षेप प्रारम्भ भइसक्यो। टेन्डरमा हस्तक्षेप भयो, सम्पूर्ण खरिदमा भयो। तपाईँ हेर्नुहोस् न, चाहिएको भन्दा 10% 20% बढी मेटेरियल खरिद गरेर राखिन्छ। यहाँ चाहिएको भन्दा 80%, 90%, 100% बढी चाहिँ खरिद गरेर राख्नुभयो।
के के खरिद गर्नुभयो?
ट्रान्सफर्मरहरू खरिद गर्नुभयो, बिजुलीका तारहरू खरिद गर्नुभयो, पोलहरू खरिद गर्नुभयो। यी सारा कुराहरू त तपाईँको छ। करोडौँको सामान चोरी भइहाल्छ। कसरी चोरी भयो प्राधिकरणको त्यत्रो सामान चोरी भएको विगतमा तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ? छैन। यी सारा कुरा अब विक्रेताको त्यो पनि हेर्नुहोस्, सप्लायरको त्यो पनि हेर्नुहोस्, टेन्डरमा चाहिँ तपाईँको ठेक्का पाउनेको त्यो पनि हेर्नुहोस्।
को हो सर?
यो सबै उहाँको नजिकका मान्छेहरूले मात्रै पाइरहेका छन्। तपाईँ हेर्नुहोस्, उहाँ आउनुभन्दा पहिलाका सप्लायरहरू को को थिए, अहिलेका सप्लायरहरू को को छन्।
अहिलेका ठेकदारहरू को को छन्, टेन्डरमा कसको टेन्डर पर्दो रहेछ भन्ने चिज हेर्दाखेरि तपाईँ छर्लङ्ग भइहाल्छ कि उहाँलाई सरकारले आज जुन गरेको छ निर्णय त्यो ढिलो भएर निर्णय गरेको, यो निर्णय पहिल्यै गरिसक्नु पर्थ्यो ताकि प्राधिकरणलाई यति नोक्सान हुने थिएन। आज उहाँले आफ्नो फाइदाको लागि प्राधिकरण जस्तो संस्था जो नेपाल सरकारको 100% स्वामित्वको संस्था छ त्यसलाई नै धरापमा पारिदिइसक्नु भएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विवाद क्रिएट गर्नुभयो उहाँले। हेर्नुहोस्, प्राधिकरणलाई नाफामा ल्याएको छु भनेर भन्दै हुनुहुन्छ नि, यो तपाईँको काल्पनिक नाफा हो, झुठा नाफा हो, झुठा विवरण दिएर बनाइएको नाफा हो। तपाईँको चुनौती दिइरहेको छु सार्वजनिक रूपमा, मैले दिएका डाटाहरू भनेको मेरो पेपर होइन, प्राधिकरणका पेपरहरू छन्। त्यसबाट तपाईँ के देख्नुहुन्छ भने डेडिकेटेड र ट्रङ्क लाइनको नाउँमा उहाँले जुन छ त्यो सबैभन्दा ठुलो धोखाधडी गरिरहनु भएको छ आम नागरिकसँग। अहिले प्राधिकरणलाई नाफामा देखाएर आइपिओमा लाने कुरा छ। भोलिका दिनमा चाहिँ तपाईँको यो कुरा आउँछ, डेडिकेटेड र ट्रङ्कको विवाद के हो तपाईँ पहिला बुझ्नु पर्यो। डेडिकेटेड र ट्रङ्कको विवाद के हो भने उद्योगलाई जो लोड सेटिङमा थियो, तपाईँको आम नागरिक पनि लोड सेटिङमा छ, उद्योगीहरू पनि लोड सेटिङमा छ। तपाईँ लोड सेटिङको त्यति बेलाको सूचनाहरू हेर्नुहुन्छ भने बराबर मात्रामा आम नागरिक र उद्योगीले, तपाईँले 12 घन्टा छ भने उद्योगलाई पनि 12 घन्टा लोड सेटिङमा थियो। प्राधिकरणले सूचना निकालेछ, प्राधिकरणले माग गरेको छ सूचना निकालेर कि तपाईँ चाहिँ हामीलाई विद्युत जुन जुन उद्योगलाई चाहिन्छ 24 घन्टा माग गर्नुहोस्, हामी दिन्छौँ, तर त्यसको लागि अतिरिक्त शुल्क लिन्छौँ भनेर भन्यो डेडिकेटेड मार्फत। नागरिकले के भन्छ, प्राधिकरणले यो सूचना यो भनिसकेपछि 65% 60% तपाईँको अतिरिक्त शुल्क लाग्ने गरी 24 घन्टा दिन्छु, अतिरिक्त शुल्क लिन्छु भनेर भन्यो। अब 72 साल 11 महिना 10 गते एउटा सार्वजनिक सूचना निकाल्यो। सूचनाको कपी दिन्छु म तपाईँलाई, आम नागरिकलाई देखाउनुहोस्। त्यो सूचनामा के प्राधिकरणले बोल्यो भने विद्युतको मसँग जलस्तरमा कमी हुन गयो, त्यसकारण उद्योगहरू निजी क्षेत्रका जति उद्योग अस्पतालसम्मलाई म चाहिँ विद्युत 24 घन्टा दिन सक्दिनँ, यसलाई म लोड सेडिङ तालिकामा बस्नुपर्छ भनेर भन्यो सबै उद्योगलाई। अब यी जम्मै उद्योगहरू लोड सेडिङ तालिकामा बसे, डेडिकेटेड सप्लाई नै उहाँले बन्द गरिदिनु भयो भनेर सूचनामा उल्लेख छ। त्यो बन्द भइसकेपछि अब तपाईँले के गर्नुभयो, नर्मल बिल चार्ज गर्नुभयो। किनभने त्यति बेला जब डेडिकेटेड सप्लाईको लागि तपाईँको के थियो, 24 घन्टा विद्युत पाउनको लागि अतिरिक्त शुल्क थियो, 24 घन्टा नपाउने भए नदिने भएपछि नर्मल चार्ज प्राधिकरणले गर्यो, कुलमानजीले नै गर्नुभयो है। अब नर्मल चार्ज गरिसकेपछि जम्मै उद्योगीले नर्मल बिल तिरिसकेका छन्, कुलमानजीले भन्न सक्नुहुन्छ नर्मल बिल तिरेको छैन भनेर, सबैले तिरेका छन्। यो कुरा किन भन्नुहुन्न कुलमानजीले कि उद्योगीले पनि मैले तत्कालीन अवस्थामा जुन नर्मल बिल जारी गरेको छु त्यस अनुसारको रकम तिरिसकेका छन् भनेर भन्नुहुन्न। उहाँलाई त के गर्नु छ भने उद्योगपतिलाई गलत, चोर र आफू चाहिँ सबैभन्दा राम्रो। प्राधिकरणभित्रको पुनरावलोकन समितिले हेर्ने कि अदालतमा हेर्ने भन्ने विवाद छ। त्यसमा अदालतका केही फैसलाहरू भएका छन् जसले भनिरहेको छ पुनरावलोकन समितिमा जानु पर्यो, तर केही अदालतमा अझै यो विवाद छँदैछ र त्यो अदालतले भनिरहेको छ होइन यो क्षेत्राधिकार मेरै हो भनेर भनिरहेको। उहाँले बनाएकै विनयावली जुन छ नि, महसुल सङ्कलन विनयावली 2073, त्यसमा उहाँले बनाएको विनयावलीमा लेखिएको छ प्रत्येक सालको चैत्र महिनामा अनिवार्य रूपमा टिओडी मिटर डाउनलोड गर्नु भनेर। त्यो टिओडीको विवरण जुन छ दुई ठाउँमा सुरक्षित राख्नु, एउटा चाहिँ क्षेत्रीय ग्राहक निर्देशनालयमा पनि राख्नु भनेर भनेको छ। अर्थात् प्रत्येक साल त्यो डाउनलोड प्रिन्टेड कपी हुन्छ, ठिक। अब अदालत जुन छ सुनसरी जिल्ला अदालतमा रिलायन्स स्पिनिङ मिलको मुद्दा छ, मकवानपुर जिल्ला अदालतमा शिवम सिमेन्टको मुद्दा छ। यो दुवै मुद्दामा चाहिँ तपाईँको के गरेछ भने अदालतले भन्यो कि टिओडीको विवरण देऊ भनेर प्राधिकरणलाई आदेश गर्यो। प्राधिकरणले दुईटै मुद्दामा अदालतलाई के भनेको छ भने टिओडीको डाटा मेटिसक्यो, हामीसँग छैन भनेर भन्यो। अब भन्नुहोस्, तपाईँ जसलाई तपाईँकै आफ्नै विनयावलीले भनेछ प्रत्येक सालको अन्तमा चैत महिनामा डाउनलोड अनिवार्य रूपमा डाउनलोड गरेको हुनु पर्यो, त अनिवार्य रूपमा डाउनलोड भएन भने कारवाही गर्नु पर्यो सम्बन्धित कर्मचारीलाई भनेछ। अब मलाई भन्नुहोस्, कुनै एउटा उद्योगको डाउनलोड नहोला, यी जम्मै उद्योगको जम्मै कतिवटा क्षेत्रीय कार्यालय यसमा परेको छ, सबै कार्यालयले चाहिँ तपाईँको डाउनलोड गर्यो भने त सबैलाई कारवाही हुनु पर्यो नि, तपाईँले एउटालाई नि गर्न सक्नु भएको छ। अर्थात् सबै डाउनलोडेड डाटा प्राधिकरणसँग छ, तर प्रमाण कानुनको तपाईँको एउटा व्यवस्था छ, कुनै डकुमेन्ट तपाईँसँग माग गरिन्छ र यदि तपाईँ त्यो पेश गरिरहनु भएको छैन भने यसको के मानिन्छ भने त्यो कागजात तपाईँको विरुद्धमा जाने भएकोले तपाईँ पेश गरिरहनु भएको छैन। अदालतले मागेको टिओडी तपाईँले किन दिइरहनु भएको छैन? त्यो टिओडी जाने बित्तिकै उद्योगलाई 24 घन्टा विद्युत दिएको छैन कुरा भन्ने प्रमाणित हुन जान्छ र त्यो तपाईँको विरुद्धमा जान्छ। तपाईँको विरुद्धमा जाने बित्तिकै तपाईँ नागरिकलाई जुन यत्रो दिनदेखि ढाँटिरहनु भएको छ त्यो सार्वजनिक भइहाल्छ। तपाईँ आज जुन आम नागरिकमा तपाईँ हिरोको स्वरूप लिनुभएको छ, भोलि तपाईँ जिरो हुने सम्भावना भएकोले तपाईँ यी विवरणहरू जुन छ टिओडी तपाईँ ढाँटेर अदालतमा समेत ढाँट्नु भएको छ। अदालतमा समेत झुट के भन्छ सत्य नबोल्ने व्यक्ति आज तपाईँको यो के भन्छ सरकारले हटाउने जुन निर्णय गरेको छ त्यो ढिलै भए पनि राम्रो निर्णय। कुलमानजी र म बीच खुल्ला रूपमा डिस्कसन गराउनुहोस्, उहाँ पनि कागज लिएर आउनु, उहाँसँग डेट तय गराउनुहोस्। तपाईँ मलाई परेन, म 24 घन्टा एनी टाइम तयार छु है। उहाँसँग तपाईँ जुन मिति जुन समय जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ हामी नेपालको सारा मिडियालाई लाइभ डिस्कसन गराउनुहोस्, म तयार छु। म यदि चुकेँ भने आम नागरिकसँग आम नागरिकलाई म भ्रमित गरेकोमा राजद्रोहमा मलाई सजाय होस्, तयार छु। तर उहाँ यदि चुक्नुभयो र गलत बोल्नु भएको छ भने उहाँलाई पनि राजद्रोहमा सजाय हुन्छ, तयार हुनुहुन्छ उहाँ। यो उद्योगीहरूलाई अनावश्यक रूपमा पेल्न खोजेको भन्दा अनावश्यक रूपमा त पेलिसक्यो र यो पेलाइको कारण नेपालको उद्योग जगत, नेपालप्रतिको उद्योगीको लगानीकर्ताको विश्वास र नेपाल सरकारलाई हुन गएको लस कति छ त्यसको मूल्याङ्कन गर्नुहोस् न। आज नेपालमा लगानीको वातावरण सिद्धियो, त्यसको प्रमुख कारकमध्ये एउटा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख तत्कालीन, आज त उहाँ पदच्युत भइसक्नुभयो, कुलमान घिसिङ पनि हो। यो गलत विवरण, गलत बक्यौता तपाईँ माग चढाएर आफ्नो त्यो तपाईँको अभिलेखमा वित्तीय विवरणमा कसैको बारेमा मैले तपाईँलाई यति रकम दिएँ भन्दैमा आफ्नो डायरीमा लेखिदिँदैमा त्यो रकम मैले दिनुपर्ने दायित्व हुन्छ। र झुटा बक्यौता क्रिएट गरेर यो नक्कली बिलका कारोबार गर्नुभएको उहाँले, फर्जी बिलको कारोबारमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख, तत्कालीन कार्यकारी प्रमुखलाई पनि कारवाही हुनुपर्छ। राज्यद्रोह हो यो। फाइदा देखाएको यही हो, यही नक्कली फाइदा हो। आइपिओ जारी गर्यो भने नेपालका नागरिक जो आइपिओ यसको आधारमा खरिद गर्छन् तिनीहरू ठगिन जान्छन्। सार्वजनिक लेखा समितिले पेपर माग्यो, टिओडीको विवरण माग्यो, कति ट्रक पेपर मैले पठाएँ भन्नुभयो। ल अब यसैबाट भयो नि तपाईँलाई अदालतमा छैन भनेर भन्दै हुनुहुन्छ टिओडी, सार्वजनिक लेखा समितिमा मैले ट्रकको ट्रक पठाएँ भन्दै हुनुहुन्छ भनेपछि तपाईँले अदालतलाई ढाँट्नुभयो कि सार्वजनिक लेखा समितिलाई ढाँट्दै हुनुहुन्छ कि आम नागरिकलाई ढाँट्दै हुनुहुन्छ? जुन ठाउँमा जे मन लाग्यो त्यो बोलिदिने। तपाईँ एउटा पदमा बसेको गरिमा सरकारको निकायको प्रमुख भएर बसिरहनुको व्यक्तिले यस किसिमको गैर जिम्मेवार जहाँ जे पायो त्यहीँ बोलिदिने। नेपालमा 24 घन्टा कुनै उद्योग चल्दैन, तपाईँसँग यति पनि विवरण र ज्ञान छैन। नेपालमा 3 सिफ्ट चल्ने उद्योग कतिवटा छन् भन्ने उद्योग विभागबाट तपाईँ विवरण लिनुहोस् त। सिमेन्ट उद्योग, स्टिल उद्योग, यिनीहरू तपाईँको एक सिफ्ट चल्छ? यिनीहरू चल्ने 24 घन्टा 24 घन्टा तिनै सिफ्ट चल्ने उद्योगहरू छन्। त्यसलाई तपाईँको बिजुली कहाँबाट दिनुभयो र कसरी दियो, कसरी चलाइरहेका छन् भन्ने त्यो चिजको तपाईँको अलिकति पनि तपाईँको सार्वजनिक रूपमा बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्ने कुरा हो नि। नेपालमा कुनै पनि उद्योग चल्दैन 3 सिफ्ट भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय लगानी भएको अहिले होङ्से सिमेन्ट छ, धेरै सिमेन्ट इन्डस्ट्रिजहरू छ। त्यो सबले त्यो के तपाईँलाई सोचिरह्यो होला? तपाईँले दिएको प्राधिकरणले 24 घन्टा बत्ती कुनै बेला दिइरहेको निकायलाई आज भन्दै हुनुहुन्छ 24 घन्टा चल्दैन भनेपछि यति पनि विवरण थाहा नहुने या थाहा हुँदा हुँदै पनि नागरिकलाई चाहिँ गलत रूपमा गलत के भन्छ डेटा दिने व्यक्ति संस्थानको प्रमुख भएर कसरी चलाउँछन्? यस्ता व्यक्तिलाई यो सरकारले आजसम्म झेल्यो, त्यही ठुलो कुरा छ। अब अदालतबाट अन्तरिम आदेश पाएर फर्किनुहुन्छ भने अन्तरिम आदेश पदमा बस्नको लागि हो, त्यति मात्रै न हो। त्यो र उहाँ चाहिँ उहाँ विरुद्धका यो कुनै यो जति मैले भने यहाँलाई र सरकारले जुन अनुसन्धान गर्दैछ त्यो सबैबाट अब अदालतले उहाँलाई उन्मुक्ति दिइसकेको भन्ने मानिँदैन। भोलि गएर उहाँको रिट खारिज हुन सक्ने अवस्था आयो भने झन् उहाँ तपाईँको के भन्छ दबावमा पर्नुहुन्छ। आज अन्तरिम आदेश पाउनु ठुलो कुरा होइन, तर भोलि उहाँको रिट यदि खारिज भयो भने यो अन्तरिम आदेश पाएर जुन पद जति 4 महिना चलाउनुहुन्छ त्यसको बापत उहाँलाई थप भोग्नुपर्छ। त्यो पनि उहाँलाई मैले तपाईँहरूको मार्फत जानकारी गराउँ।
चाहन्छु। अदालतबाट अन्तरिम आदेश पाएर भोलि फर्किहाल्दैमा उहाँले यी सबै कार्यबाट उन्मुक्ति पाइसक्नु भने ठहरिँदैन। त्यसकारण धेरै उहाँको लागि पनि धेरै खुस हुने समय त्यो होइन र सरकारले पनि यदि उहाँले अन्तरिम आदेश पाएर फर्किनुभयो भन्दैमा सरकार सिद्धियो भने पनि होइन। सरकारले आफ्नो अनुसन्धान लगायतका कार्यहरू गरिराख्नुपर्छ, त्यो गर्छन्।